खाडीका आँसु। हाम्रो कथा, हाम्रो यात्रा, हाम्रो जीवन।
एपिसोड 6, अन्तिम फोन। कहिलेकाहीँ एउटा फोनले परदेशीको जीवन नै उल्टाइदिन्छ दर्शकवृन्द। हो, यहाँ त्यस्तै भइरहेको छ। एपिसोड 5 को अन्त्यपछि राति 11 बजिसकेको थियो। कोठामा साथीहरू सुतिरहेका थिए, तर मेरो मन सुत्न सकिरहेको थिएन। दाजुको आवाज, आमाको चिन्ता, घरको निर्णय, सबै कुरा मनमा फनफनी घुमिरहेको थियो। त्यति नै बेला फोनको घन्टी बज्यो। स्क्रिनमा दाजुको नाम देखियो। मन एकछिन चसङ्ग भएर थामिएन। फोन उठाउन साथ दाजुले भने, बाबु, डाक्टरले भोलि बिहान अपरेसन गर्नुपर्छ भनेको छ। त्यो वाक्यले मेरो छातीभित्र केही चिरिए जस्तो भयो। परदेशमा बसेको मान्छेले सबैभन्दा धेरै डराउने कुरा घरमा समस्या परेपछि केही गर्न नसक्ने अवस्था नै हो दर्शकवृन्द। म हातमा फोन समाएर छततिर हेरेर बसिरहेँ। मनले भनिरह्यो, यदि म घरमै भए कति राम्रो हुन्थ्यो होला है। तर वास्तविक त म यहाँ छु र घर त्यहाँ छ। दाजुको अपरेसन खर्च ठुलो थियो, तर मसँग समय थिएन। भोलि बिहानै अपरेसन। मैले तुरुन्तै मोबाइल ब्याङ्किङ खोलेँ, बचत गरेको सबै पैसा पठाइदिएँ। तर मनले भने पटक्कै मानेन, पैसा पठाएर मात्र पुग्दैन, म आफै जानु पाए कति राम्रो हुन्थ्यो होला भनेर सोचिरहेँ। रातभरि निन्द्रा लागेन। सकसक गर्दै गर्दै बिहान 5 बज्यो, तर पनि म छततिर गएँ। सूर्य उदाउँदै थियो, तर मेरो मन भने अँध्यारो भइरहेको थियो। त्यही छतमा उभिएर मैले एउटा निर्णय गरेँ, अब म घर फर्कन्छु, जे भए पनि फर्किन्छु। फोनमा आमालाई भने, आमा म आउँदैछु है। आमाको आवाज रोएर भरिएको थियो, बाबु ढिलो नगर है। त्यही आवाजले एपिसोड 7 को कथा सुरु हुन गइरहेको छ दर्शकवृन्द। खाडीका आँसु, परदेशीको यात्रा, घर फर्कने निर्णय। कथा कस्तो लाग्यो? कृपया हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। कुन देशबाट हेरिराख्नु भएको छ मेरो यस भिडियोलाई, म यो देशबाट हेरिरहेको छु भनेर सानो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।